साथीहरू, तपाईँहरूमाझ म आज यस्तो कुरा गर्दैछु जुन कुरा हामी हरेक एक नेपालीको हो, यो समस्या हो। यो तपाईँ ममा पनि छ, तपाईँमा पनि छ र अरूमा पनि छ। तर यो चिज सुधार्नु पर्छ। तपाईँहरूले के कुरा छ कुरो सुन्नुहोस् है। तपाईँ थोरै समय दिनुहोस् र यो कुरो सुन्नुभयो भने तपाईँको नै घैँटोमा घाम लाग्न सक्छ र तपाईँको नै प्रोग्रेस हुन्छ। जस्तै मैले सुरु गरिसकेँ। हामी नेपाली जोसुकै मान्छे होस्, जस्तोसुकै मान्छे होस्, राम्रो नराम्रो, डल्ले हो चाहिँ अग्ले, जस्तो सुकै मान्छे भए नि हरेक मान्छेलाई भगवान्ले एउटा कुराको विशेषता दिएको हुन्छ, जुन विशेषता तपाईँसँग तपाईँलाई थाहा हुन्छ। जस्तै अब तपाईँलाई के गर्न राम्रो आउँछ, गीत गाउन आउन सक्छ, नाच्न आउन सक्छ, कसैको क्यारिकेचर गर्न आउन सक्छ, कुनै पनि विधामा होस्, तपाईँलाई राम्रो डान्स गर्न आउनु, त्यो पनि तपाईँको आफ्नो तपाईँलाई गडले दिएको गिफ्ट हो। त्यो भन्न खोजेको जे तपाईँसँग तपाईँको नलेज छ त्यो कुरालाई तपाईँ देखाउनु पर्ने हुन्छ। अब अहिले टिकटक छ, फेसबुक छ, इन्स्टा छ, युट्युब छ। तपाईँले एउटा राम्रो फोटो खिच्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो भने फोन उधारोमा चाहियो भने हामी दिन्छौँ, केही किस्ताबन्दी क्यासमा चाहियो भने आउनुहोस्, त्यो सुविधा पनि हामीसँग छ। र तपाईँ आफूसँग भएको प्रतिभालाई उजागर गर्नुहोस् र जनताको सामने ल्याउनुहोस्। र यो कुरो, यो मेरो भिडियो, तपाईँको भिडियो जुनसुकै मान्नुहोस्, तपाईँ कुनै पनि एउटा काम नलागेको मान्छे हुँदैन नि त, केही गर्नुहुन्छ, तपाईँले यो भिडियो साथीभाइ सेयर गरिदिनु होला, उहाँलाई काम लाग्न सक्छ। हाम्रो काम अर्काको कुरालाई क्रिटिसाइज गर्ने मात्रै, अर्काको बदनाम गर्ने, आफू केही नगर्ने त्यो टाइपको होइन। जस्तो तपाईँलाई जे आउँछ सुरुवात गर्नुहोस्। तपाईँ आज अप्ठ्यारो लाग्न सक्छ, तपाईँलाई टिकटक बनाउन अप्ठ्यारो लाग्न सक्छ, नाच्न अप्ठ्यारो लाग्न सक्छ, तर त्यो कुरा तपाईँ सुरुवात गर्नुभयो भने भोलि पर्सि बिस्तारै अभ्यास हुन्छ। यो हरेक कुरा अभ्यासले हुने हो। त्यही भएर यो भिडियोलाई तपाईँहरूले चाहिँ त्यस्तो हिसाबले मैले भन्न खोजेको यो हाम्रो समस्या हो क्या, मान्छेको समस्या, हामी किन दुःखी हुन्छौँ भन्ने कुरा। म गरिब, म चारजना म साथीभाइ भएँ, मसँगै पढेका क्लासमेट भएर चारजनामा चाहिँ एउटा अरबपति भयो, एउटा करोडपति भयो, एउटा लखपति भयो, एउटा रोडपति छ नि त। हामी चाहिँ करोडपतिलाई हेरेर आफूलाई दुःखी तुल्याउँछौँ, हामी रोडपतिलाई हेरेर आफूलाई योभन्दा मान्छे म त केही न केही माथि छु भन्ने सोच गर्न सक्यो भने कहिले दुःखी हुँदैन। नेपाली चाहिँ अर्को बढी खुसी हो भनेर आफू दुःखी हुने जात हो। त्यही भएर तपाईँले आफूसँग भएको प्रतिभालाई चाहिँ देखाउनु पर्यो। केमा गरेर हुन्छ, टिकटक, फेसबुक, इन्स्टा, यो यति राम्रो प्लेटफर्म आएको छ अहिले त। राम्रो तपाईँ गर्न सक्नुभयो भने त यो न टिकटकले पनि पैसा दिन्छ, टिकटक, फेसबुक, इन्स्टा, युट्युब सबले पैसा दिन्छ। अहिले एकाउन्ट बनाउनुहोस्, अहिले क्रिएट गर्नुहोस् र आजैबाट सुरुवात गर्नुहोस्। र त्योभन्दा पहिले यो भिडियोलाई साथीभाइमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र कस्तो लाग्यो तपाईँलाई मेरा कुराहरू? अर्काको खुसीमा दुखी हुनुभन्दा आफूसँग भएको कुरामा खुसी हुन सकौँ, यही नै आजको तपाईँ हाम्रो मूल मन्त्र हुनसक्छ। तपाईँ खुसी हुनलाई के गर्नुपर्छ? आफूसँग भएको चिजमा खुसी हुन सिक्नुहोस्, अर्काको कुरामा दुखी नहुनुहोस्। नमस्ते, धन्यवाद। यो मेरो कुनै कुरा तपाईँलाई नराम्रो लाग्यो भने यसलाई कानमा यताबाट सुन्नुहोस्, यता पुऱ्याउनुहोस्। तर यो मैले गरेको कुरा 1000% सत्य हो, तर हुन्छ त 100% हो। त्यही भएर मलाई माया गर्नु होला। भरत प्राइभेट लिमिटेड, गङ्गौनेश्वर, काठमाडौँ, कान्तिपुर मल। कुनै पनि सामान तपाईँ क्यास, उधारो, बाँकी के किन चाहनुहुन्छ, त्यसको लागि पनि सही गन्तव्य भरत प्राइभेट लिमिटेड।